नमस्कार साथीहरू, हामीलाई लाग्न सक्छ हाम्रो दिन बिहानको कफी वा कसैको मिठो बोली वा कसैको अफिसको कामबाट सुरु हुन्छ, तर सत्य अर्कै छ साथीहरू। तपाईँको आजको दिन कस्तो हुनेछ भन्ने कुरा हिजो रातिको अन्तिम एक घन्टाले तय गरिसकेको हुन्छ। के तपाईँलाई कहिल्यै यस्तो भएको छ, बिहान उठ्दा शरीरमा ऊर्जा होइन, एउटा गरिङ्गो भारीपन महसुस हुन्छ, मनमा एउटा अज्ञात चिन्ता हुन्छ र लाग्छ आजको दिन कसरी कटाउने होला। नमस्कार साथीहरू, सोच दर्पण च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। कृपया सोच दर्पण च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब भिडियोतर्फ लागौँ। हामी एउटा सानो गल्ती गर्छौँ, सायद मोबाइलमा केही बेर बढी अल्झिनु, सायद भोलिको कुनै कामको बारेमा ओछ्यानमा बसेर धेरै सोच्नु, तर त्यो एउटा सानो भनिएको गल्तीले हाम्रो निद्राको लय मात्र बिगार्दैन। यसले हाम्रो भोलिको मुस्कान, हाम्रो भोलिको निर्णय गर्ने क्षमता र हाम्रो सम्पूर्ण व्यक्तित्वलाई नै धमिलो बनाइरहेको हुन्छ साथीहरू। आजको यो सोच दर्पणको यस विशेष श्रृङ्खलामा हामी एउटा यस्तो यात्रामा जानेछौँ। यो यात्रा निद्राको विज्ञानको मात्र होइन, यो तपाईँको आफ्नो भित्री संसार र नयाँ तपाईँलाई भेट्ने यात्रा हो। बेटर स्लिप बेटर you, Frank लिपम्यानले लेखेको यो सुन्दर पुस्तकबाट आज हामी यो भिडियोलाई अगाडि बढाउँछौँ साथीहरू। भाग एकमा हामी निद्राको वास्तविक अर्थको बारेमा चर्चा गर्नेछौँ साथीहरू। यो केवल विश्राम हो या यो शक्ति हो, यसको विषयमा हामी छलफल गर्छौँ। धेरैलाई लाग्छ निद्रा भनेको केवल दिनभरिको कामबाट थाकेको शरीरलाई अफ गर्ने एउटा स्विच मात्र हो। हामी सोच्छौँ जब हामी सुत्छौँ हाम्रो अस्तित्व केही समयका लागि रोकिन्छ, तर सत्य यसको ठिक विपरीत छ साथीहरू। वास्तविकतामा निद्रा एउटा यस्तो पवित्र र सक्रिय प्रक्रिया हो जहाँ तपाईँको शरीर र मनले आफ्नो जीवनकै सबैभन्दा महत्त्वपूर्ण काम गरिरहेको हुन्छ। जब तपाईँ बाहिरी संसारका लागि शून्य हुनुहुन्छ, तपाईँको भित्री संसारमा एउटा मौन क्रान्ति चलिरहेको हुन्छ। एउटा उदाहरण सोच्नुहोस् साथीहरू, एउटा ठुलो सहरमा दिनभरि निकै भिडभाड हुन्छ, फोहोर जम्मा हुन्छ, तर जब रात पर्छ र सहर शान्त हुन्छ तब मात्र सफाई कर्मचारीहरू निस्किन्छन् र सहरलाई भोलि बिहानका लागि चमक धमक बनाउँछन्। हाम्रो मस्तिष्क पनि त्यस्तै हो साथीहरू। दिनभरि मस्तिष्क भिडभाडले गुज्रिरहेको हुन्छ, त्यहाँ दिनभरि धेरै फोहोर जम्मा भइरहेको हुन्छ, तर जब राति पर्छ हामी एउटा राम्रो निद्रामा निदाउँछौँ, तब त्यो सहर सफा भए जसरी हाम्रो दिमाग पनि शान्त र सफा भई भोलिको लागि चमक धमकयुक्त हुन्छ। तपाईँ जब गहिरो निद्रामा हुनुहुन्छ, तपाईँको मस्तिष्कको एउटा विशेष प्रणाली सक्रिय हुन्छ। यसले दिनभरिको नकारात्मक भावना, अनावश्यक जानकारी र ती विषालु विचारहरूलाई पखाल्ने काम गरिरहेको हुन्छ साथीहरू। जसले तपाईँलाई तनाव दिइरहेका हुन्छन् त्यसलाई उसले पखाल्ने काम गरिरहेको हुन्छ। वैज्ञानिकहरू यसलाई एउटा सरसफाइ भन्छन्, तर म आज यसलाई आत्माको स्नान भन्न चाहन्छु साथीहरू। निद्रा भनेको एउटा यस्तो मौन उपचार, साइलेन्ट थेरापी हो, जहाँ तपाईँले कुनै डाक्टरसँग कुरा गर्नु पर्दैन। ओछ्यानमा पल्टिएपछि तपाईँको शरीरले आफैले आफैलाई मर्मत गर्न थाल्छ। तपाईँले कुनै डाक्टरको टाइम लिनु पर्दैन, कुनै समय खर्च गर्नु पर्दैन र तपाईँले कुनै फी पनि तिर्नु पर्दैन। तपाईँको कोषहरू नयाँ बन्न थाल्छन्, तपाईँको रोग प्रतिरोधात्मक क्षमता शक्ति बलियो हुँदै जान्छ र तपाईँको हृदयको धड्कनले एउटा नयाँ लय समात्न थाल्छ साथीहरू। फेरि तपाईँलाई सोध्छु, के तपाईँले कहिले याद गर्नुभएको छ कुनै दिन तपाईँ निकै ठुलो मानसिक चोटमा हुनुहुन्थ्यो वा कसैको कुराले तपाईँको मन रोइरहेको थियो, तर जब तपाईँ एउटा लामो र गहिरो निद्रापछि बिहान उठ्नुहुन्छ त्यो पीडा अलिक कम भएको महसुस गर्न थाल्नुभएको हुन्छ। यो जादु होइन, त्यो एउटा निद्राको शक्ति हो। निद्राले तपाईँको भावनात्मक घाउहरूमा मलम लगाउने काम गर्छ साथीहरू। यसले ती डरलाग्दा यादहरूलाई व्यवस्थित गर्छ र तपाईँलाई भोलिको दिनसम्म लड्ने साहस प्रदान गरिरहेको हुन्छ साथीहरू। तर तपाईँ यदि सुत्नुहुन्न भने, यदि तपाईँले आफ्नो निद्रालाई महत्त्व दिनु भएन भने के हुन्छ होला? अब सम्झिनुहोस्, तपाईँले केवल केही घन्टाको आराम मात्र गुमाइरहनु भएको छैन, तपाईँले आफूलाई फेरि नयाँ बनाउने अवसर पनि गुमाइरहनु भएको छ साथीहरू। तपाईँ हिजोकै थकान, हिजोकै रिस र धमिलो हिजोको सोच बोकेर भोलिको संसारमा प्रवेश गर्दै हुनुहुन्छ।
एउटा राम्रो निद्राले तपाईँको जीवनलाई अर्कै दिशामा लैजाने शक्ति राख्छ साथीहरू। यसले केवल तपाईँको शरीरलाई मात्र होइन, तपाईँको आत्मालाई भोलिको सूर्योदयका लागि पनि तयार पारिरहेको हुन्छ। निद्रा भनेको कमजोरहरूको आश्रय होइन, यो त ती मानिसहरूको गोप्य हतियार हो जो भोलि बिहान उठेर संसारलाई एउटा नयाँ ऊर्जा, स्पष्ट सोच र मुस्कानका साथ हेर्न चाहन्छन्। त्यसैले आजदेखि निद्रालाई समयको बर्बादी होइन, जीवनको लगानी मान्न सुरु गर्नुहोस्। किनकि जब तपाईँ गहिरो निद्रामा डुब्नुहुन्छ, तपाईँ केवल सुतिरहनु भएको मात्र हुँदैन, तपाईँ पुनर्जीवित पनि भइरहनु भएको हुन्छ साथीहरू। यस खण्डलाई 20-30 मिनटको भिडियोको लागि उपयुक्त हुने गरी हामीले एउटा लामै सन्देश बनाएका छौँ साथीहरू। आज प्रकृतिले हामीलाई रात दिएको थियो ताकि हामी शान्त हुन सक्छौँ, तर आजको मानिस किन सुत्दैन? यी आधुनिक चोरहरू हुन् भन्छु साथीहरू आजको मानिसलाई। तर आजको मानिसले रातलाई दोस्रो दिन बनाउन खोजिरहेको हुन्छ। हामी बाहिरबाट त सुरक्षित छौँ, हाम्रा ढोकाहरूमा बलिया तालचाहरू छन्, तर के तपाईँले महसुस गर्नुभएको छ तपाईँको निद्रालाई आधुनिक युगका केही अदृश्य चोरहरूले चोरिरहेका हुन्छन् वा तपाईँको निद्रालाई घेरिरहेका हुन्छन्? किन हाम्रो सिरानी आज यति धेरै गह्रौँ भइरहेको छ? किन हामी ओछ्यानमा पुग्ने बित्तिकै विचारहरूको बाढीले बगिरहेका हुन्छौँ? पहिलो चोर त्यस्तो चोर हो तपाईँको हातमा रहेको त्यो एउटा सानो यन्त्र मोबाइल। यसलाई हामी दुनियाँसँग जोडिने माध्यम भन्छौँ, तर वास्तवमा यसले हामीलाई आफैबाट टाढा लैरहेको हुन्छ। यसको निलो प्रकाश, ब्लू लाइट केवल एउटा किरण मात्र होइन, यो त एउटा भ्रम हो साथीहरू। यसले हाम्रो मस्तिष्कलाई धोका दिइरहेको हुन्छ। जब हाम्रो शरीरले मेलाटोनिन नामक त्यो हर्मोन बनाउनु पर्ने हुन्छ जसले हामीलाई निद्राको काखमा लैजान्छ, तब त्यो मोबाइलको प्रकाशले मस्तिष्कलाई चिच्याएर भन्छ, अझै उज्यालो छ, अझै दिन बाँकी छ, नसुत, केही नयाँ कुरा हेर। हामी एक मिनेट भन्दै भन्दै स्क्रोल गर्न सुरु गर्छौँ र कहिले घन्टा बित्छ पत्तै पाउँदैनौँ। केही घन्टा हामी त्यही स्क्रोलमै बिताउँछौँ। हामी अरूको हाइलाइट रिल देखेर आफ्नो वास्तविक जीवनलाई तुच्छ ठान्न थालिरहेका हुन्छौँ र त्यहीँबाट सुरु हुन्छ हाम्रो मनभित्रको अशान्ति र हाम्रो मन बाहिरको वास्तविक अशान्ति पनि। निद्राको दोस्रो चोर रहेको छ प्रतियोगिताको दौड र असुरक्षा। आजको मानिस एउटा यस्तो दौडमा छ जसको कुनै फिनिसिङ लाइन छैन। ओछ्यानमा पल्टेपछि हामी अथवा हाम्रो मनमा एउटा सूची, टु do list खुल्छ। भोलि यो गर्नु छ, मैले उसलाई त्यो जवाफ दिनु थियो, कतै म पछि त परिन। यस्ता जवाफहरूले तपाईँलाई पछ्याइरहेका हुन्छन्। हामीलाई लाग्छ यदि हामी कम सुत्यौँ भने हामी बढी सफल हुन्छौँ। हामीले अनिद्रालाई एउटा पदक अथवा ब्याज अफ अनर जस्तै सजाउन थालेका छौँ। तर सोच्नुहोस् त, एउटा यस्तो गाडी जसको इन्जिन कहिले चिसो हुँदैन, त्यो कति दिन गुड्ला? तपाईँले अहिले प्रयोग गरिरहेको साधनलाई सम्झेर आफ्नो निद्राको इन्जिनलाई पनि सम्झिनुहोस् साथीहरू, तपाईँलाई भयानक डर लाग्न थाल्छ। हाम्रो विगतलाई एकपटक सम्झिनुहोस् साथीहरू। अन्तिम पटक तपाईँ कहिले बिना कुनै चिन्ता एउटा सानो बच्चा जस्तै गहिरो र निष्फिक्री निद्रामा डुब्नुभएको थियो, केही तपाईँलाई याद छ? जहाँ न भोलिको डर थियो न हिजोको पछुतो थियो, केवल एउटा शान्त श्वास र गहिरो विश्राम थियो साथीहरू। आज हामीलाई नरम भद्दा लाग्छ अथवा नरम भद्दा छ, महँगो एयर कन्डिसनर छ र सुरक्षित घर छ, तर के हामीलाई त्यो बच्चाको जस्तो निद्रा छ? पटक्कै छैन साथीहरू। सत्य यो हो कि हामी भौतिक रूपमा त सुरक्षित छौँ, तर मानसिक रूपमा कतै न कतै असुरक्षित महसुस गरिरहेका छौँ। हामीलाई लाग्छ यदि हामी सुत्यौँ भने संसार अगाडि बढ्छ र हामीलाई छोडिदिन्छ। यही FOMO, fear of missing out र असुरक्षाले हाम्रो रातिको सबैभन्दा ठुलो सम्पत्ति शान्ति खोजिरहेको हुन्छ वा खोसिरहेको हुन्छ साथीहरू। हामी रातभरि संसारका समस्याहरू समाधान गर्न खोज्छौँ, तर बिर्सन्छौँ कि रात समस्या समाधान गर्ने समय होइन, रात त आफूलाई समाधान गर्ने समय हो, मात्र आफूलाई समाधान गर्ने समय हो। अब यी चोरहरू बाहिरबाट आएका होइनन्, यिनलाई हामीले नै हाम्रो ओछ्यानसम्म निम्तो दिएका थियौँ। तर के हामी तयार छौँ वा के तपाईँ तयार हुनुहुन्छ आफ्नो त्यो हराएको निद्रा र हराएको शान्ति फिर्ता दिनलाई? यदि हुनुहुन्छ भने कमेन्टमा यस लेख्न नभुल्नुहोला साथीहरू। अब हामी भाग 4 तर्फ लागौँ। निद्रा र मानसिक स्वास्थ्य बीचको कस्तो गहिरो सम्बन्ध रहेको हुन्छ।
यस विषयमा छलफल गरौँ। हामीले कहिले याद गरेका छौँ, कुनै दिन हामीलाई आफ्नो नजिकको मानिसले मायाले भनेको सानो कुराले पनि झनक्क रिस उठिरहेको हुन्छ। कुनै दिन तपाईँलाई एउटा सानो निर्णय लिन पनि पहाड चढे जस्तो गाह्रो हुन्छ र कुनै दिन बिना कुनै कारण तपाईँलाई एउटा गहिरो शून्य र उदासीले घेरिरहेको हुन्छ। हामी ती समस्याहरूको समाधान बाहिर खोज्छौँ। हामी सोच्छौँ, सायद मेरो काममा समस्या छ, सायद मेरो सम्बन्धमा समस्या छ, वा सायद म आफै नै निकै कमजोर छु। तर कहिलेकाहीँ ती सबै समस्याहरूको जड कुनै ठूलो कुरामा होइन, तपाईँको सिरानीमुनि लुकेको हुन्छ। तपाईँको मनको शान्ति र तपाईँको निद्रा एउटै सिक्काका दुई पाटा हुन्। तिनीहरूलाई अलग राखेर हेर्नु नै हाम्रो सबैभन्दा ठूलो भुल हुन सक्छ साथीहरू। हाम्रो मस्तिष्कभित्र एउटा सानो भाग हुन्छ, एमिग्डाला। यसको काम हो खतरा पहिचान गर्नु र हाम्रा भावनाहरूलाई रियाक्ट गर्नु। यसलाई तपाईँ आफ्नो मनको एउटा सिपाही मान्न सक्नुहुन्छ। अर्कोतिर हाम्रो मस्तिष्कको अगाडिको भाग हुन्छ, जसलाई हामी प्रिफ्रन्टल कर्टेक्स भन्छौँ। त्यो चाहिँ हाम्रो विवेक या बुद्धिमान राजा हो साथीहरू। जब हामी पर्याप्त सुत्दैनौँ, हाम्रो त्यो बुद्धिमान राजा थाकेर निदाउँछ। अब त्यो सिपाही नियन्त्रण बाहिर जान्छ। परिणाम कस्तो होला? साना कुरामा पनि हाम्रो मस्तिष्कले खतरा छ भन्ने सन्देश दिइरहेको हुन्छ अनि हामी हाम्रो सानो कुरामा धेरै प्रतिक्रिया अथवा ओभर रियाक्ट गरिरहेका हुन्छौँ वा दिइरहेका हुन्छौँ। निद्राको अभावमा हाम्रो विवेक सुत्छ, तर हाम्रा भावनाहरू अनियन्त्रित भइरहेका हुन्छन्। अध्यात्मले भन्छ शान्ति हामीभित्रै छ, तर त्यो भित्री शान्ति पाउनका लागि तपाईँको जैविक मेसिन वा बायोलोजिकल मेसिन सन्तुलनमा हुनुपर्छ साथीहरू। जब तपाईँ सुत्नुहुन्छ, तपाईँको मस्तिष्कले एउटा इमोसनल फर्स्ट एड गरिरहेको हुन्छ। दिनभरिको तनाव, कसैले गरेको अपमान या भविष्यको डर, यी सबैलाई चिन्ताले फिल्टर गर्छ साथीहरू। यही कुराले निद्रालाई चोर्नुभयो भने ती सबै फोहोरहरू भोलिपल्ट पनि तपाईँको मनमै रहिरहेका हुन्छन् साथीहरू, जसले तपाईँलाई भोलिपल्ट अझ बढी चिन्तित, अझ बढी डराएको र अझ बढी निराश महसुस गराइरहेको हुन्छ। धेरै मानिसहरू सोध्छन्, मलाई ध्यान गर्नै मन लाग्दैन, मलाई मेडिटेसन गर्न मन लाग्दैन, मेरो मन एकाग्र नै हुँदैन, म के गरौँ, म कसो गरौँ? तर साथीहरू, आज म तपाईँलाई यसको एउटै जवाफ दिन्छु, के तपाईँ पर्याप्त सुत्नु भएको छ? मानसिक शान्तिको पहिलो पाइला मन्त्र जप्नु वा ध्यानमा बस्नु मात्र होइन। मानसिक स्वास्थ्यको पहिलो वा बलियो र पहिलो जग भनेको सही निद्रा हो साथीहरू। यदि तपाईँको निद्रा सही छैन भने संसारका सबै थेरापीहरू र किताबहरूले पनि तपाईँको मनलाई पूर्ण रूपमा निको पार्न सक्दैनन् साथीहरू। तपाईँको मस्तिष्कलाई आराम दिनुहोस्, उसलाई आफैलाई सफा गर्ने मौका दिनुहोस्, किनकि एउटा शान्त मन सधैँ एउटा शान्त सिरानीबाटै सुरु भइरहेको हुन्छ। अब हामी भाग 5 मा जाउँ, मनलाई शान्त पार्ने कला अथवा रातको संस्कारको विषयमा। हामी दिनभरि बाहिरी संसारसँग लड्छौँ, तर जब रात पर्छ हाम्रो लडाइँ आफैसँग सुरु भइरहेको हुन्छ। धेरै मानिस मलाई सोध्ने गर्छन्, हामी सबै कुरा त बुझियो, तर यो ओछ्यानमा जाने बित्तिकै आउने विचारहरूको बाढीलाई कसरी रोक्ने, मनलाई कसरी शान्त गर्ने भनेर सोधिरहेका हुन्छन्। यसका लागि एउटा सानो कथा सुनौँ जसले तपाईँको हेर्ने दृष्टिकोण नै बदल्न सक्छ साथीहरू। एउटा यात्री थियो, उसले दिनभरि निकै गह्रौँ झोला आफ्नो पिठ्युमा बोकेर धेरै किलोमिटर यात्रा गरिरहेको थियो, हिँडिरहेको थियो। साँझ पर्यो, ऊ एउटा सानो धर्मशालामा पुग्यो। ऊ निकै थाकेको थियो। ऊ आराम गर्न ओछ्यानमा त पल्टियो, तर उसले त्यो गह्रौँ झोला आफ्नो पिठ्युबाट फुकालेन। उसले त्यो झोला आफ्नो छातीमाथि नै राखेर सुत्ने प्रयास गर्यो। अब सम्झिनुहोस्, के ऊ सुत्न सक्थ्यो होला? पक्कै पनि सकेन साथीहरू। त्यो झोलाको भारले उसलाई सास फेर्न पनि गाह्रो भइरहेको छ। हामी पनि ठ्याक्कै त्यही यात्री जस्तै हौँ। दिनभरिको तनाव, कसैले भनेको नराम्रो कुरा, अफिसको काम र भोलिको योजनाले त्यो अदृश्य झोला हामी ओछ्यानमा पनि वा छातीमै राखेर सुत्न खोजिरहेका हुन्छौँ। त्यो कथामा भने जस्तो छातीमा झोला राख्नु र हिजोको तनावलाई मनमा लिनु एउटै कुरा हो साथीहरू। हामी शरीरलाई त ओछ्यानमा राख्छौँ, तर मनलाई अझै पनि त्यही दौडमा दौडाइरहेका हुन्छौँ साथीहरू। त्यसैले अबदेखि सुत्नु अघि एउटा रातको संस्कार बनाउनुहोस्। त्यो कुनै नियम होइन, त्यो त आफ्नो आत्मालाई दिइने एउटा अनमोल उपहार हो साथीहरू।
पहिलो पाइला रहेको छ मनलाई कागजमा उतार्नुहोस्। तपाईको मनमा जति पनि अधुरा कुराहरू, अपुरा कुराहरू छन् तिनलाई एउटा डायरीमा लेख्नुहोस्। जब तपाईँ लेख्नुहुन्छ तपाईको मस्तिष्कले सोच्छ, ल ठिक छ, यो कुरा अब यहाँ सुरक्षित छ, मैले अहिले यसलाई बोकिरहनु पर्दैन। विचारहरूलाई कागजमा छोड्नु भनेको झोलालाई पिठ्युमा झिकेर, पिठ्युबाट झिकेर भुइँमा राख्नु जस्तै हो साथीहरू। दोस्रो पाइला रहेको छ श्वासको सङ्गीत र the rhythm of breath. आफ्नो ध्यान बाहिरको कोलाहलबाट हटाएर आफ्नो श्वासमा लगाउनुहोस्। केवल महसुस गर्नुहोस् हावा कसरी भित्र गइरहेको छ र कसरी बाहिर निस्किरहेको छ। हरेक बाहिर निस्कने श्वाससँगै कल्पना गर्नुहोस् कि तपाईँको शरीरको सारा तनाव बाहिर गइरहेको छ। तपाईँको श्वास नै तपाईँको वर्तमानको सबैभन्दा ठुलो र सत्य कुरा हो साथीहरू। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण पाइला रहेको छ पवित्र आत्मसंवाद, the sole conversation. हामी दिनभरि अरूसँग त धेरै बोल्छौँ, तर आफैसँग कति कुरा गर्छौँ वा कस्तो कुरा गरिरहेका हुन्छौँ। सुत्न अघि आफैलाई दोष दिन छोड्नुहोस् साथीहरू, बरु निकै प्रेमका तथा आफैलाई यी शब्दहरू भन्नुहोस्। आज जे भयो भयो, त्यो पर्याप्त थियो। मैले आफ्नो तर्फबाट जे गर्न सक्थेँ उत्कृष्ट प्रयास गरेँ। कतै म चुकेँ होला, कतै म सफल भएँ होला, तर अब त्यो सकियो। अब यो मेरो समय होइन, यो समय प्रकृतिको हो। अब म सुरक्षित छु। यो ब्रह्माण्डले मेरो ख्याल राखिरहेको छ। अब म विश्राम गर्न चाहन्छु भन्नुहोस् साथीहरू। आफ्नो अनुहारमा एउटा दिव्य शान्ति निकाल्ने कोसिस गर्नुहोस् साथीहरू। आँखा बन्द राख्नुहोस्। यी शब्दहरू केवल वाक्य मात्र होइनन्, यी त तपाईँको मनको लागि एउटा लोरी जस्तै हुन्। सानो बच्चालाई बाबा आमा, हजुरबुवा हजुरआमाले काखमा राखेर लोरी सुनाइरहेका हुन्छन्, लोरी लगाइरहेका हुन्छन्। यी शब्दहरू पनि तपाईँका लागि त्यस्तै लोरी जस्तै हुन्। जब तपाईँ आफैलाई विश्राम गर्ने अनुमति दिनुहुन्छ तब मात्र तपाईँको शरीरले साँचो अर्थमा आफूलाई निको पार्न सुरु गर्छ साथीहरू। अब विचार गर्नुहोस्, संसार भोलि पनि हुनेछ, कामहरू भोलि पनि हुनेछन्। त्यो रात, त्यो क्षण केवल तपाईँको पुनर्जन्मको लागि हो। आफ्नो मनलाई हलुका बनाउनुहोस्, झोला भुइँमा राख्नुहोस् र त्यो गहिरो शान्तिमा हराउने कोसिस गर्नुहोस् साथीहरू। अब हामी 6 अथवा भाग 6 मा जाउँ साथीहरू। साना र शक्तिशाली बानीहरू जसलाई हामी आजैबाट सुरु गर्नुपर्ने हुन्छ, ती बानीहरूको विषयमा यो भाग 6 मा हामी छलफल गर्नेछौँ साथीहरू। धेरैलाई लाग्न सक्छ जीवन परिवर्तन गर्न कुनै ठुलो क्रान्ति गर्नुपर्छ, कुनै पहाड चढ्नै पर्छ, तर सत्य यो हो कि जीवन साना साना बानीहरूको जगमा भुइएको हुन्छ। यदि तपाईँ आफ्नो निद्रा सुधार्न चाहनुहुन्छ भने तपाईँले रातभरि लडाइँ गर्नु पर्दैन। तपाईँले केवल सुत्नु अघिको केही समयलाई एउटा पवित्र संस्कारमा बदल्नुपर्छ। यहाँ केही साना र निकै शक्तिशाली बानीहरू छन् जसले तपाईँको निद्रा र तपाईँको भोलिको दिनलाई पूर्ण रूपमा बदल्ने शक्ति राखेका हुन्छन् साथीहरू। एउटा यस्तो संस्कार रहेको छ डिजिटल सूर्यास्त, डिजिटल सनसेट। प्रकृतिमा सूर्य अस्ताएपछि जताततै मधुरो प्रकाश हुन्छ, तर हाम्रो कोठामा कहिले सूर्य अस्ताउँदैन। मोबाइलमा चलिरहेको हुन्छ, टिभीमा चलिरहेको हुन्छ, लाइटमा, ट्युबलाइटमा चलिरहेको हुन्छ। अबदेखि एउटा नियम बनाउनु, सुत्नुभन्दा कम्तीमा 1 घन्टा अगाडि डिजिटल सूर्यास्त गर्ने। त्यो निलो प्रकाश, मोबाइलको निलो लाइट, कम्प्युटर वा टेलिभिजनको निलो लाइटले तपाईँको मस्तिष्कलाई अझै दिन रहिरहेको छ वा अँध्यारो भएको छैन भनेर झुक्काइरहेको हुन्छ। त्यो 1 घन्टा मोबाइललाई आफ्नो कोठामा सुताइदिनुहोस् वा अर्को कोठामा अफ गरेर राखिदिनुहोस्, उसलाई सुताइदिनुहोस्। संसारका समाचार, अरूका फोटाहरू, भिडियोहरूलाई केही बेरका लागि विश्राम दिनुहोस्। यो समय तपाईँको लागि हो साथीहरू। दोस्रो एउटा शक्ति रहेको छ अँध्यारो र शीतलताको शक्ति, the power of cave. हाम्रा पुर्खाहरू गुफामा सुत्थे, जहाँ पूर्ण अँध्यारो र शीतल वातावरण हुन्थ्यो। हाम्रो शरीर आज पनि त्यही चाहन्छ। आफ्नो कोठालाई एउटा शान्त गुफा जस्तै बनाउनुहोस्। सम्भव भएसम्म कोठालाई पूर्ण उज्यालो राख्नुहोस्, अँध्यारो राख्नुहोस्। अँध्यारोले हाम्रो शरीरलाई सङ्केत दिन्छ कि अब निको हुने समय भयो। साथै कोठाको तापक्रम पनि अलि शीतलै राख्नुहोस्। जब हाम्रो शरीरको तापक्रम थोरै घट्छ तब मात्र हामी गहिरो निद्राको तहमा पुग्न सक्छौँ साथीहरू। त्यो चिसो हावा र अँध्यारोलाई आफ्नो साथी बनाउनुहोस् साथीहरू।
तेस्रो नम्बरको औषधि रहेको छ समयको अनुशासन र शरीरको लय, the biological rhythm. प्रकृतिको आफ्नै एउटा लय हुन्छ। ऋतुहरू समयमा बदलिरहेका हुन्छन्, चराचुरुङ्गीहरू समयमा गुण फर्किरहेका हुन्छन्। हाम्रो शरीर पनि एउटा आन्तरिक घडी जस्तै चलिरहेको हुन्छ। हामीले गर्ने सबैभन्दा ठुलो गल्ती भनेको कहिले 10 बजे, कहिले 2 बजे, कहिले 11 बजे सुत्नु हो साथीहरू। यसले हाम्रो शरीरमा अन्यल पारिदिन्छ। हरेक दिन एउटै समयमा ओछ्यानमा जाने, एउटै समयमा उठ्ने प्रयास गर्नुहोस्। जब तपाईँको शरीरले त्यो लय समात्छ तब तपाईँलाई सुत्नका लागि सङ्घर्ष गर्नु पर्दैन। निद्रा आफै तपाईँलाई खोज्दै आइरहेको हुन्छ साथीहरू। अर्को एउटा कृतज्ञता, ग्र्याटिच्युडको सुरुवात गर्नुहोस् वा दिनको सुखद अन्त्य गर्ने प्रयास गर्नुहोस्। हाम्रो मस्तिष्क खतरा खोज्नका माहिर छ, त्यसैले सुत्नु अघि हामी प्राय नराम्रा कुराहरू सम्झिरहेका हुन्छौँ। अब यसलाई बदल्नुहोस् साथीहरू। आँखा चिम्लिनुहोस् र दिनभरिका सम्पूर्ण वा दिनभरि भएका यस्ता तीनवटा कुराहरूलाई सम्झिनुहोस् जसका लागि तपाईँ एकदमै कृतज्ञ हुनुहुन्छ। त्यो एउटा मिठो खाना हुनसक्छ, कसैले दिएको मुस्कान हुनसक्छ, कसैले बोलेको बोली हुनसक्छ, वा केवल तपाईँले फेरिरहनु भएको शान्त श्वास पनि हुनसक्छ। जब तपाईँ कृतज्ञताका साथ आँखा चिम्लिनुहुन्छ, तपाईँले आफ्नो मस्तिष्कलाई सन्देश दिनुहुन्छ, म सुरक्षित छु, संसार राम्रो छ। र सुरक्षित महसुस गर्ने मन नै सबैभन्दा छिटो गहिरो निद्रामा डुबिरहेको हुन सक्छ साथीहरू। यी चारवटा कुराहरू सुन्दा सामान्य लाग्न सक्छन्, तर यिनलाई निरन्तर 10 दिनसम्म मात्र गरेर हेर्नुहोस्। तपाईँले महसुस गर्नुहुनेछ तपाईँको शरीरमा एउटा नयाँ ऊर्जाको सञ्चार भइरहेको हुनेछ साथीहरू। याद राख्नुहोस्, तपाईँको ओछ्यान रणभूमि होइन, यो त तपाईँको पुनर्स्थापना केन्द्र हो, रिहेबिलिटेसन सेन्टर जस्तै वा रिकभरी सेन्टर जस्तै हो। यी साना बानीहरूले तपाईँको ओछ्यानलाई फेरि एकपटक शान्तिको मन्दिर बनाउँछन् साथीहरू। के तपाईँ आजदेखि यीमध्ये एउटा भए पनि बानी सुरु गर्न तयार हुनुहुन्छ? तपाईँ कुन बानी सुरु गर्न चाहनुहुन्छ? कृपया कमेन्टमा लेख्न नभुल्नुहोला साथीहरू। अब हामी भाग 7, राम्रो निद्राले कसरी तपाईँलाई बेटर तपाईँ वा बेटर you बनाउँछ त्यसको बारेमा चर्चा गरौँ साथीहरू। जब तपाईँ आफ्नो निद्रालाई सम्मान गर्न थाल्नुहुन्छ, तपाईँले केवल आफ्नो रात मात्र सुधार्नुहुन्न, तपाईँले आफ्नो सम्पूर्ण संसार बदल्नुहुन्छ। धेरैलाई लाग्छ म अझै धेरै काम गरेर अझै धेरै दौडिएर सफल बन्छु, तर सत्य यो हो कि तपाईँको सफलताको स्तर तपाईँको आन्तरिक ऊर्जाको स्तरभन्दा कहिले माथि जान सकिरहेको हुँदैन र त्यो ऊर्जाको मुख्य स्रोत तपाईँको सिरानीमा लुकेको हुन्छ साथीहरू। अब हामी विचारको स्पष्टता, क्ल्यारिटी अफ माइन्डको बारेमा चर्चा गरौँ। बिहान उठ्दा तपाईँको आँखामा एउटा फरक चमक हुन्छ। तपाईँको मस्तिष्क एउटा धमिलो ऐना होइन, यो त एउटा सफा ऐना जस्तो हुन्छ। हिजोका समस्याहरू जसले तपाईँलाई निकै सताइरहेका थिए, आज तिनको समाधान तपाईँको अगाडि प्रष्ट हुन्छ। एउटा राम्रो निद्राले तपाईँलाई रिएक्टिभ वा प्रतिक्रियावादी होइन, क्रिएटिभ, सृजनशील बनाउँछ साथीहरू। एउटा धैर्य र सम्बन्धको मिठासको बारेमा जब तपाईँ पर्याप्त सुत्नुहुन्छ, तपाईँको धैर्यताको बाँध मजबुत हुन्छ। तपाईँ आफ्नो साथीहरूसँग वा जीवनसाथीहरूसँग, आफ्ना छोराछोरीहरूसँग, आफ्ना आमा बुवाहरूसँग र सहकर्मीहरूसँग कुरा गर्दा पनि बढी शान्त र प्रेमिल हुनुहुन्छ साथीहरू। अनिद्राले मानिसलाई चिडचिडे बनाउँछ, तर गहिरो निद्राले तपाईँलाई मायालु बनाउँछ। सोच्नुहोस् त, तपाईँको सम्बन्ध कति सुन्दर हुन्थ्यो होला यदि तपाईँ हरेक संवादमा शान्त भएर प्रस्तुत हुन सक्नुभएको भए। एउटा कल्पना गर्नुहोस् साथीहरू। आत्मविश्वास र ऊर्जाको विषयमा जब तपाईँ भित्रबाट पूर्ण रूपमा चेन्ज हुनुहुन्छ वा तपाईँ एकदम आफ्नो शरीरलाई चार्ज गरिरहनु भएको हुन्छ, तपाईँको आत्मविश्वास र कन्फिडेन्स कृत्रिम हुँदैन। तपाईँ डराउनुहुन्न, समस्याहरू आउँदा तपाईँ आत्तिनुहुन्न। तपाईँको भित्री आवाजले भन्छ, म तयार छु, मसँग आजको सामना गर्ने शक्ति छ। यो कुनै मोटिभेसनल भिडियोले दिएको ऊर्जा होइन साथीहरू, यो तपाईँको शरीरले वा तपाईँको आफ्नै शरीरले तपाईँलाई दिएको जैविक उपहार हो साथीहरू। आजको यो पुस्तकमा हामी बेटर स्लिप बेटर you पुस्तकका विभिन्न कुराहरूलाई वा त्यसको पुस्तकको मर्मलाई ध्यान दिएर भिडियो बनाइरहेका छौँ साथीहरू। तपाईँ एकछिन आँखा चिम्लिएर कल्पना गर्नुहोस् त, यदि तपाईँ हरेक दिन 100% ऊर्जा, स्पष्ट र सफा सोच र शान्त मनका साथ उठ्नुभयो भने तपाईँको करियर कुन उचाइमा पुग्ला, तपाईँको सम्बन्ध कति प्रगाढ र सुमधुर होला, तपाईँको स्वास्थ्य कति बलियो होला, एकचोटि विचार गर्नुहोस् साथीहरू। एउटा राम्रो तपाईँ वा बेटर you बन्नका लागि तपाईँले कुनै जादुमय औषधि वा कुनै डाक्टरको सल्लाह लिनु पर्दैन साथीहरू। यो कुनै टाढाको यात्रामा जानु पनि पर्दैन। तपाईँले केवल आफ्नो शरीरको त्यो आदिम आवश्यकतालाई बुझ्नुपर्छ। तपाईँले केवल आफ्नो रातलाई त्यो सम्मान दिनुपर्छ जसको हकदार ऊ छ। जब तपाईँ राम्रोसँग सुत्नुहुन्छ, तपाईँ केवल एक दिनको लागि मात्र बिउजनुहुन्न, तपाईँ आफ्नो भाग्य बदल्नका लागि बिउजिरहनु भएको हुन्छ साथीहरू। याद राख्नुहोस्, तपाईँको शरीर तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो र निद्रा यसको सबैभन्दा ठुलो मर्मतकर्ता हो। एउटा ग्यारेज हो साथीहरू यो निद्रा तपाईँको शरीरको लागि। जब तपाईँ सुत्नुहुन्छ, तपाईँ कमजोर हुनुभएको होइन, तपाईँ भोलिको युद्ध जित्नका लागि आफ्नो हतियारमा धार लगाउँदै हुनुहुन्छ साथीहरू। अब हामी भाग 8 तर्फ जाउँ, आत्ममन्थन सम्बन्धी गहिरा प्रश्नहरू गरौँ आफैले आफैलाई। अहिले यो क्षणमा म चाहन्छु तपाईँ अरू सबै कुरा बिर्सिनुहोस्। यो भिडियो, यो संसार, यी सबै जानकारीहरूलाई एकछिनका लागि टाढा राख्नुहोस्। आफ्ना आँखा बिस्तारै चिम्लिनुहोस्, एउटा लामो र गहिरो श्वास लिनुहोस्। आफ्नो हात आफ्नो छातीमा राख्नुहोस् र आफ्नै धड्कनलाई महसुस गर्दै केही प्रश्नहरू आफैलाई सोध्नुहोस्। त्यो प्रश्नको जवाफ कसैलाई दिनु पर्दैन, केवल आफैलाई सत्य भन्ने कोसिस गर्नुहोस् साथीहरू। पहिलो प्रश्न रहेको छ, म किन धेरै थाकिरहेको हुन्छु वा म सधैँ किन थाकिरहेको हुन्छु? सोच्नुहोस् त, के तपाईँ साँच्चै कामले थाक्नु भएको हो कि तपाईँ आफ्नो जीवनलाई व्यवस्थित गर्न नसकेर थाक्नु भएको हो? कतै तपाईँको त्यो व्यस्तता एउटा भ्रम त होइन? हामी दौडिरहेका त छौँ, तर कता? यदि त्यो दौडले तपाईँको भित्री ऊर्जा रित्ताइरहेको छ भने के त्यो दौडको कुनै अर्थ होला र? तपाईँलाई म दोस्रो प्रश्न सोध्न चाहन्छु, मैले अन्तिम पटक कहिले आफ्नो शरीर र मनलाई साँचो अर्थमा विश्राम दिएँ भनेर सोध्नुहोस् साथीहरू। सम्झिनुहोस् त्यो दिन जब तपाईँ ओछ्यानमा पल्टिँदा मनमा कुनै पछुतो थिएन, शरीरमा कुनै डर थिएन, केवल एउटा गहिरो शान्ति थियो। के तपाईँले आफ्नो शरीरलाई एउटा मेसिन प्रयोग गरे जस्तै मात्रै गरिरहनु भएको छ कि यसलाई एउटा जीवित अस्तित्वको रूपमा माया पनि गरिरहनु भएको छ? कृपया कमेन्टमा लेख्न नभुल्नुहोला साथीहरू। के त्यो मोबाइलको एउटा भिडियो वा अरू कसैको पोस्ट मेरो मानसिक शान्तिभन्दा बढी महत्त्वपूर्ण छ? तपाईँले आफूलाई तेस्रो प्रश्न सोध्नुहोस्। हरेक रात तपाईँको मोबाइलमा हातमा लिँदा तपाईँको वा तपाईँले एउटा सम्झौता गरिरहनु भएको हुन्छ। तपाईँ आफ्नो भोलिको खुसी र आजको शान्तिका लागि एउटा सानो स्क्रिनसँग साटिरहनु भएको हुन्छ। के त्यो सम्झौता न्यायपूर्ण थियो? के तपाईँको जीवनको एउटा मूल्य सानो सूचना वा नोटिफिकेसनभन्दा कम थियो र? पटक्कै थिएन, कदापि थिएन साथीहरू। तपाईँको शरीर एउटा मन्दिर हो। यो प्रकृतिले तपाईँलाई दिएको सबैभन्दा ठुलो र अमूल्य उपहार हो र यो मन्दिरलाई सफा राख्ने, यसलाई उज्यालो बनाउने र यसको रक्षा गर्ने जिम्मेवारी पनि तपाईँको मात्र हो साथीहरू। यो जीवनको तपाईँ एउटा माली हो, तपाईँ एउटा कारिन्दा हो साथीहरू। याद राख्नुहोस्, निद्रा केवल एउटा शारीरिक क्रिया होइन। निद्रा त त्यो मन्दिरमा गरिने सबैभन्दा ठुलो र पवित्र पूजा हो। जब तपाईँ सही समयमा र सही भावका साथ सुत्नुहुन्छ, तपाईँले आफ्नो सृष्टिकर्ता र आफ्नो अस्तित्वलाई धन्यवाद दिइरहनु भएको हुन्छ साथीहरू। यदि तपाईँले आज पनि यो मन्दिरमा वा यो मन्दिरको ख्याल गरिरहनु भएन भने भोलि यसले तपाईँलाई कसरी साथ देला? यी प्रश्नहरूलाई आफ्नो मनमा गुन्जिन दिनुहोस्। यिनको जवाफ तपाईँको भोलिको बिहानीले पक्कै दिनेछ। यो भिडियोको अन्तिम खण्ड, जहाँ तपाईँ एकदम निष्कर्षका साथ वा एउटा नयाँ सुरुवात गर्न सुरु गर्नुहुनेछ साथीहरू। यसलाई हामी भाग 9 भनेका छौँ साथीहरू। आजको यो हाम्रो संवाद केवल केही प्रश्नहरूको सङ्ग्रह मात्र थिएन। यो त तपाईँको जीवनको त्यो बाँझो जमिनमा रोपिएको एउटा सानो आशाको बिउ थियो। त्यो बिउलाई विश्रामको पानीले सिन्चित गर्नुहोस् र अनुशासनको घाम दिने जिम्मेवारी पनि तपाईँको काँधमा छ साथीहरू। हामीले वर्षौँदेखि एउटा झुटलाई साँचो मान्दै आयौँ कि कम सुत्नु भनेको सफल हुनु हो भन्ने सोच्यौँ, तर आज त्यो भ्रमलाई सधैँका लागि अन्त गरिदिनुहोस्। याद राख्नुहोस्, सफल मानिस त्यो होइन जो कम सुतेर एउटा थकित शरीर र धमिलो मस्तिष्कका साथ संसारसँग लड्न खोजिरहेको हुन्छ।
सफल मानिस त त्यो हो जो गहिरो निद्रापछि पूर्ण स्पष्टता, उच्च ऊर्जा र एउटा शान्त मुस्कानका साथ संसार जित्न निस्किरहेको हुन्छ। आजको यो रात तपाईँका लागि एउटा साधारण रात मात्र होइन, यो त एउटा सन्धि हो साथीहरू, ट्रिटी। त्यो तपाईँ र तपाईँको शरीरबीचको सन्धि। आजको रात त्यो एउटा सानो गल्तीलाई सधैँका लागि बिदा दिनुहोस्। मोबाइलको त्यो मोह, अनावश्यक विचारको त्यो बोझ र भोलिको त्यो व्यर्थको चिन्ता, आज यी सबैलाई ओछ्यान बाहिरै छोडेर सुत्न जानुहोस् साथीहरू। आजको रात आफ्नो निद्रालाई एउटा उपहार मान्नुहोस्, किनकि भोलि बिहान जब तपाईँ बिउजनुहुन्छ त्यहाँ एउटा नयाँ मानिसले तपाईँलाई पर्खिरहेको हुनेछ। एउटा यस्तो मानिस जो हिजोभन्दा बढी शान्त छ, हिजोभन्दा बढी शक्तिशाली छ र हिजोभन्दा बढी जीवन्त पनि छ साथीहरू। मलाई पूर्ण विश्वास छ आज यो भिडियो हेरिसकेपछि तपाईँको अन्तरात्मामा एउटा पवित्र प्रतिज्ञा जन्मिएको छ। त्यो प्रतिज्ञा मसँग होइन, आफैसँग मनमा नै दोहोऱ्याउनुहोस् र आफैसँग गर्नुहोस् साथीहरू। आजदेखि म मेरो निद्रालाई सम्मान गर्नेछु भनेर, आजदेखि म मेरो निद्रा सुधार्नेछु भनेर एउटा सङ्कल्प गर्नुहोस्, किनकि म मेरो जीवनलाई नयाँ उचाइमा पुर्याउन चाहन्छु भनेर विचार गर्नुहोस् साथीहरू। तपाईँको यो एउटा सानो निर्णयले तपाईँको स्वास्थ्य, तपाईँको कार्यक्षमता र तपाईँको खुसीलाई कति माथि लैजानेछ त्यो तपाईँले केही दिनमै महसुस गर्नुहुनेछ साथीहरू। तपाईँको आजको रात निकै शान्त होस्, तपाईँको निद्रा एउटा गहिरो ध्यान जस्तै होस् र तपाईँको भोलिको बिहानी एउटा सम्भावना, ऊर्जा र एउटा महान तपाईँ वा बेटर युको उदयका साथ सुरु होस्। सोच दर्पण च्यानल हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सोच दर्पणको यो यात्रामा हामीसँगै जोडिराख्नको लागि कृपया कमेन्टमा यस लेख्न नभुल्नुहोला र यो भिडियोलाई लाइक गरी तपाईँहरूका साथीहरूमाझ सेयर गर्नुहोला जो रातिसम्म सुत्न चाहँदैनन्। शुभरात्रि, शुभ निद्रा। धन्यवाद साथीहरू।